नमस्ते साथीहरू, नमस्ते सम्पूर्णलाई, शुभ बिहानी। ईशान कृषि पशुपन्छी फार्म मधुबन 9 बर्दियाको तर्फबाट म एक राजोली, कृषिकर्मी, कृषि प्राविधिक, यहाँहरूलाई यो एकदमै लाभदायक स्वास्थ्यवर्धक बहुउपयोगी अन्जिरको बारेमा जानकारी दिन गइरहेको छु। अन्जिर एक प्रकारको दुध आउने प्रजातिको फल हो। यो चाहिँ तपाईँको नाम ठाउँअनुसार यसलाई विभिन्न नामले चिनिन्छ। यसलाई अङ्ग्रेजीमा एफआइजी फिग भनेर भनिन्छ। यसलाई कतै बेडु भनेर पनि भनिन्छ, कतै तिमिलो पनि भनेर भनेको हुन्छ, कतै कसै कसैले खन्यो पनि भन्नुहुन्छ। तर ती नामहरूले दिए तापनि यो चाहिँ अन्जिर नै हो। देख्न सक्नुहुन्छ एकदमै लटरमै फलाएको छ ईशान कृषि पशुपन्छी फार्ममा। अहिले करिब 4 वर्षको बुट्टा छ हामीसँग। यस्तो खालको चाहिँ बुट्टाको आकृति छ र यो खासमा चाहिँ स्वास्थ्यवर्धक मानिन्छ। यसलाई चाहिँ ड्राई किसमिसको रूपमा बजारमा एकदमै महँगो फलको रूपमा लिइन्छ। हामीले 600 रुपियाँ केजी यसको काँचो पाकेको फल चाहिँ बिक्री गरिरहेका छौँ। अहिले बुट्टामा यति लटरमै फलिरहेछ कि यसले आफ्नो वेट धान्न सकिरहेको छैन। यहाँहरूले पनि यो घरबारी करेसाबारीमा यस्तै खालको चाहिँ अन्जिरको बुट्टा लाउन सक्नुहुन्छ। यो अन्जिरको ड्राई किसमिसलाई 2 पिस भिजाएर बिहान पख चाहिँ यहाँहरूले फल र पानी खानुभयो भने जस्तो सुकै बिरामी भएर एकदमै शक्ति क्षीण भएको मान्छेहरू पनि चाँडै नै रिकभरी हुने, यसको चाहिँ न्युट्रिसनल भ्यालु एकदमै बढी भएको फलको रूपमा लिइन्छ। पाक्यो भने गुलियो खालको चाहिँ हुन्छ, अलि चराले पनि यसलाई चाहिँ बढी मन पराउँछन्। यस्तो खालको फल अन्जिर हामीसँग छ। यदि तपाईँहरूले यस्तो अन्जिरको फल अथवा चाहिँ बिउ बेर्न चाहनुहुन्छ भने हाम्रो मधुबन नगरपालिकाको 4 नम्बर वडामा रहेको माया नर्सरीमा यहाँहरूले त्यसको बेर्नाहरू चाहिँ रहेको म जानकारी गराउँछु, त्यहाँबाट चाहिँ लिनुहोला। माया नर्सरीको सम्पर्क नम्बर पनि म यहाँहरूलाई राखिदिनेछु डिस्क्रिप्सनमा। र यो अन्जिर स्वास्थ्यवर्धक लाभदायक फल थोरै ठाउँमा चाहिँ मजाले फल्ने फलको रूपमा चाहिँ लिइन्छ। त्यस कारणले चाहिँ यहाँहरूले अन्जिरलाई एउटा राम्रो फलको रूपमा हामीले लिएका छौँ र यहाँहरूले चाहिँ घरबारी करेसाबारीमा पनि घरबारीमा पनि लगाउन सक्नुहुन्छ। अब यो चाहिँ आज जेठ महिना के अरे वैशाख महिनाको 29 गते, अबको केही दिनपछि यो चाहिँ लगभग पाक्ने तयारीमा छ। दुई चारवटा फलहरू चाहिँ यहाँ पाकिरहेको छ। अब पानी पर्न थालेपछि यो फल चाहिँ मजाले पाक्छ र एउटा परिवारको लागि कति अन्जिर चाहिन्छ, एउटा बुट्टा लगाए चाहिँ यहाँहरूले प्रशस्त मात्रामा अन्जिर खान सक्नुहुन्छ। त्यस कारणले चाहिँ अन्जिरलाई एउटा एकदमै राम्रो घरबारी बगैँचाको रूपमा चाहिँ लगाउन सकिने फलको रूपमा हामीले लिन सक्छौँ। त्यस कारणले चाहिँ यहाँहरूले अन्जिर जस्ता फलहरू घरबारी बगैँचामा लगाउनुहोस् र त्योबाट चाहिँ स्वस्थकर फलहरू चाहिँ खाएर आफूलाई स्वस्थ बनाउनुहोस्। यो कुरा चाहिँ यहाँहरूलाई ज्ञान स्वरूप यसलाई मैले यहाँ चाहिँ सेयर गरेको छु। एकदमै राम्रो फलको रूपमा रहेको छ अन्जिर। अन्जिर खाउँ स्वस्थ बनाऊ, अन्जिर रोपौँ स्वस्थ बनाऊ भन्ने कुराहरू चाहिँ राख्दै अहिले म चाहिँ यहाँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। फेरि पनि यस्तै नयाँ प्रसङ्गहरू, यस्तै ज्ञानवर्धक कुराहरू चाहिँ ल्याएर म उपस्थित हुनेछु। धन्यवाद।